आमा बुवाहरू यता हेरिदिनु न
आज
दमक बजारमै हो,
ल, यता हेरिदिनु न ल,
हाम्रो प्रिय भाइ दमक निवासी
बजार चोकै हो।
हेरिदिनु है ल।
सामाजिक व्यक्तित्व, समाजसेवी, मिलनसार, सहयोगी मनको धनी नवीन श्रेष्ठ भाइको आज जन्मदिन।
चिनिनँ नि आमा। ठुलो बारीमा घर म
आज त्यही जन्मदिनको अवसरमा यहाँ दमक 4मा रहेको रत्न जेष्ठ नागरिक वृद्ध आश्रममा आएर आज आफ्नो जन्मदिनलाई विशेष बनाउँदै यहाँ चाहिने आवश्यक खाद्यान्न र यहाँ आमा बुवाहरूलाई चाहिँ जुस खुवाउने कार्यक्रम भइराखेको छ।
बुवाहरूले नखाने
र भाइलाई यो जन्मदिनको अत्यन्तै धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ।
खानु।
सदैव यसरी नै सहयोगी हातहरू बढिरहन्, सदैव यसरी नै वृद्ध बुवा आमा असहाय अशक्तहरूलाई सहयोग गरिरहनु र
खानु न, खानु। बुवा नखाने तपाईँ? समाउनु मात्रै न।
समय
आउँदा दिनहरूमा पनि यसरी नै सहयोगका हातहरू अगाडि अगाडि बढिरहोस्
समाइदिनु, लिइदिनु, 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 लिइदिनु
समाइदिनु नि।
र यो
हो। अहिले
खुसियाली बर्थडे अरू अन्य कार्यक्रम गर्नुहुँदैछ भने यो चाहिँ दमक 4मा रहेको यो चिया बगानदेखि अलिकति माथितिर रत्न जेष्ठ नागरिक वृद्ध आश्रममा 5जना आमा 4जना बुवा हुनुहुन्छ। यो आश्रममा आएर तपाईँले नै यसरी सहयोग गर्न सक्नुहुनेछ पक्कै पनि।
यसरी सहयोग गर्न पाउँदाखेरि अरू त्यस्तो धेरै कुरा गर्नु केही पनि छैन, धेरै ठुलो सहयोग पनि केही पनि होइन, साधारण सहयोग गरेको हजुरले पनि गर्नु होला।
यहाँ बुवा आमाहरूले आशीर्वाद दिइराख्नु भएको छ।
ल ल, आशीर्वाद सधैँलाई लागोस् हामीलाई पनि।
यहाँ यसरी नै बुढाबुढीको आशीर्वाद लिन पाउँदा, यसरी नै चाहिँ यस्तो ठाउँमा आएर सहयोग गर्न पाउँदा योभन्दा ठुलो, योभन्दा आनन्द के नै हुन्छ र।
राम्रो बोली वचन हो।
सदैव यसरी नै सहयोगका हातहरू भाइको अघि बढिरहन्, भगवान्ले पुर्याइराखोस्।
छोरो हो यो छोरो।
र यहाँ बुवा आमा पनि सँगै आउनु भएको छ।
तपाईँको घर चाहिँ कहाँ हो?
बुबा आमाले पनि यहाँ देखेर खुसी हुनुभएको छ।
मैले
म काजी राउत। आज हामी विशेष गरेर मेरो प्रिय भाइ
हजुर हजुर,
नवीन श्रेष्ठ भाइको आज जन्मदिन र सँगै बुवा आमा पनि आउनु भएको छ। र भाइको आज जन्मदिनको अवसर पारेर भाइले मलाई अस्तिदेखि भनिराख्नु भएको थियो र म दाजु कुनै ठाउँमा सहयोग गर्छु, मलाई कुनै ठाउँ त्यहाँ तपाईँले चाहिँ भनेर मलाई टुङ्गो गरिराख्नु भनेर मैले यही रत्न जेष्ठ नागरिक आश्रममा लानुपर्छ, त्यहाँ बुढाबुढी बुवा आमाहरू हुनुहुन्छ भनेर।
भन्नु नि त, भन्नु भन्नु बनाउनु।
र आज हामी भाइको जन्मदिनको अवसर पारेर यहाँ चाहिँ आवश्यक चिजहरू, चामलहरू, दालहरू, चिनीहरू, हर्पिकहरू, अनि यहाँ चाहिने चाहिँ मसलाहरू, यस्तो आवश्यक चिजहरू लिएर आज भाइको जन्मदिन मनाउन आएका छौँ। र भाइले योभन्दा अगाडि पनि यो जन्मदिनमा मात्रै होइन, अरू बेला पनि हरेक चलाएको अभियानमा भाइ यहाँ चाहिँ यसरी दुःख छ अरे त्यहाँ चामल लगिदिनु पर्ने भन्दा भाइले सदैव मलाई कहिले पनि नाइनाखी नगरिकन हाम्रो अभियानमा सहयोग गरिराख्नु भएको छ। र भाइलाई एउटा चाहिँ युवा, एउटा चाहिँ जुन यो चाहिँ उमेरमा एउटा सहयोगी जुन भावना जागिराखेको छ, म भाइलाई एकदमै नमन गर्न चाहन्छु। यसरी नै सहयोगका हातहरू अघि बढिरहन् र यसरी नै सहयोग गर्न पुगिराखोस्। र आज भाइको विशेष जन्मदिन, भाइलाई एकदम धेरै धेरै जन्मदिनको शुभकामना। सदैव यसरी नै सहयोगका हातहरू अघि बढिरहन् र सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामना गर्दै आउँदा दिनहरूमा पनि यस्ता सहयोगी हातहरू र यसरी सहयोग गर्नलाई अझ ठुलो हात, अझै ठुलो मन र अझै व्यापार बिजनेस राम्रो हुँदै जाओस्। र भाइ अहिले दमकमा चाहिँ बेलनाकी रोडमा सिलिक किचन सञ्चालन गरिराख्नु भएको छ। अहिले दमकमा वृद्धामोडमा पनि छ। अत्यन्तै गुणस्तरीय, अत्यन्तै राम्रो उहाँको चाहिँ जहाँ काम दिनुहुन्छ त्यहाँ चाहिँ अत्यन्तै राम्रो छ। र हजुरहरूले पनि यसरी नै आफ्नो जन्मदिन, आफ्नो कुनै खुसियाली मनाउँदाखेरि बुवा आमाहरूसँग आएर मनाइदिनु भयो भने तपाईँ साँच्चै नै खुसी हुनुहुन्छ, त्यतिखेर साँच्चै खुसी मिल्छ। अहिले बिस्तारै बिस्तारै हाम्रो चाहिँ होटल रेस्टुरेन्टमा गएर चाहिँ फजुल खर्च गर्ने बानी हट्दै अहिले चाहिँ यस्ता सकारात्मक कार्यहरू गर्नलाई अहिले जुन बानी बसिराखेको छ। र भाइलाई हृदयदेखि धन्यवाद दिँदै फेरि पनि जन्मदिनको शुभकामना दिँदै अहिले म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
नमस्कार।
लु बुवा आमा, हामी लाग्छौँ, फेरि आउँदै गर्छौँ है,
हस् बेला बेला आउँदै गर्नु।
धेरै आशीर्वाद, छोरालाई धेरै आशीर्वाद दिनु।
मिलेर बस्नु होला, आशीर्वाद दिनुहोस्।
तिमी नै नन्दलाल, तिमी नै दीन दयाल, ओ हरि तिमी नै दीन दयाल भन्न एकदम हाँसी खुसी भएर घरमा यसो भजन गाउने, बस्ने, रमाइलो गर्ने, दुःख नमान्ने, यस्तै छ संसार, यस्तै छ। अहिले तपाईँलाई अब जे होस् यो के अरे रत्न ज्येष्ठ नागरिकले बहुत राम्रो तपाईँलाई सम्मान गरेको रहेछ।
ज्येष्ठ नागरिक
हामीले प्रत्यक्ष देख्न पायौँ। हामीलाई एकदम खुसी छौँ, हामी खुसी, हामीलाई गौरव गर्छौँ। हामी यसरी नै हामीले हाँसी खुसी देख्न पाऊँ, हाँसी खुसी रहेको देख्न पाऊँ। हामीलाई यहाँहरूले आशीर्वाद दिनुहोला, आशीर्वाद हामीलाई दिनुहोला। हामी यहाँ फेरि पुनः पुनः यस्तै मौका परेछ भने पुनः फेरि हजुरको दर्शन गर्न आउने अपेक्षा राख्दै आजलाई बिदा हुन चाहन्छु। नमस्कार।
बाई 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 गर्नु ल।